अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्व पनि विवादित भएको छ। पारदर्शिता अपनाउने र सामूहिक निर्णयका आधारमा काम गर्ने प्रतिबद्धता जनाएको नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि जनाउँदै कार्यसमितिकै सदस्यले बैठक बहिष्कार गरेपछि विवाद सतहमा आएको हो।
एन्फाको कार्यसमितिको बैठक पछिल्लो पटक वैशाख 30 गते बसेको थियो, तर त्यो बैठक विधिसम्मत नभएको भन्दै उपाध्यक्ष वीरबहादुर खड्का र दुई अन्य सदस्यले बहिष्कार गरे। संशोधित विधान राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत नगराई लागू गर्न खोजेकाले बैठक बहिष्कार गरेको खड्काको भनाइ छ।
अहिले वरिष्ठ उपाध्यक्षको एजेन्डा आयो अहिले यो अस्तिको 31 गतेको मिटिङमा होइन, तर हामीले लोभ गरेको होइन वरिष्ठ उपाध्यक्षको। खालि हामीले भनेको के भने अध्यक्षज्यूलाई, अध्यक्षज्यू तपाईँले जुन बेला चाहिँ गणेश थापासँग चाहिँ एउटा लड्दाखेरि, तपाईँले आन्दोलन गर्दाखेरि तपाईँले एउटा के भन्नुभएको छ भने नीति र नियम पारदर्शिता कुरा भएको छ, त्यसमा तपाईँ गलत बाटोमा गएर जानुभयो है।
तत्कालीन अध्यक्ष गणेश थापामाथि एन्फालाई निजी कम्पनी जस्तो एकल निर्णयबाट चलाएको, पारदर्शी पटक्कै नगरेको लगायत आरोप लगाएका कर्मा छिरिङ शेर्पा एक वर्ष अघि एन्फाको नेतृत्वमा आएका थिए। उनले सामूहिक निर्णयका आधारमा पारदर्शी रूपमा काम गर्ने प्रतिबद्धता जनाए पनि एक वर्षमै भुलेको असन्तुष्ट पक्षको आरोप छ। तर नेतृत्व भने आरोप स्वीकार गर्ने पक्षमा छैन। कार्यसमितिको निर्णयका आधारमा नै काम गरिरहेको र सबै हिसाब किताब पारदर्शी रहेको संस्थापन पक्षको दाबी छ।
चलायमान सङ्गठनभित्र त होइन केही कुराहरू अब सन्तुष्टि असन्तुष्टि हुनसक्छ होइन, त्यो भएन भनेदेखि त सङ्गठनै भएन नि होइन, जीवन्तता नै आउँदैन नि। त्यसलाई चाहिँ अब स्वाभाविक रूपले लिनुपर्छ होइन। तर एन्फाको जुन मुख्य उद्देश्य छ त्यो उद्देश्य प्राप्तिमा चाहिँ कार्य समिति सचिवालय सबै चाहिँ एक ढिक्का छ भन्ने कुरा नै हो।
खासमा अध्यक्ष शेर्पाले वरिष्ठ उपाध्यक्ष पद पंकज नेमाङलाई दिएपछि किचलो सतहमा आएको हो।
हामीले एन्फालाई विधिसम्मत सञ्चालन गर्न थुप्रै कुराहरू हामीले विधानमा संशोधन, आर्थिक नियमावली, कर्मचारी नियमावली, आर्थिक कार्यविधि, कर्मचारी कार्यविधि जस्ता विधिसम्मत कुराहरू चाहिँ हामीले बनाइसकेका छौँ।
एन्फा फुटबलको विकास गर्ने मुख्य संस्था हो। कार्यसमितिका सदस्य बीचको विवादको असर खेलमा पर्नु हुँदैन, त्यसैले दुई पक्षले आपसमा बसेर विवाद सल्टाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी विनोद घिमिरे, क्यामेरामा हेमन्त कटवाल र प्रवीण गेवालीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।